ओहो, कताबाट जान्छन् हौ मान्छेहरू। म घर सकुशल आइपुगेँ भन्न। अस्तिको हामीले कोसीको राइड गऱ्यौँ होइन, त्यो राइड गरिसकिसके पछाडि यो झोला जस्तो छ त्यस्तै छ। यो झोलाबाट मैले यो क्यामेरा मात्र निकालेँ। आज चाहिँ म तपाईँलाई सामान्य कुराहरू भन्न गइरहेको छु। सो तपाईँलाई अस्ति नै मेरो भ्लगमा तपाईँले हेर्नु भएको छ भने होइन, मैले चाहिँ अहिले चाहिँ माइक एडाप्टर युज गर्छु, यस माइक एडाप्टर होइन। अनि यसको लागि तपाईँलाई यो माइक एडाप्टर मात्र भएन, यसको लागि एउटा 3.5 mmको ज्याक फर अडियो इनपुट, अडियोको लागि होइन। गोप्रोको माइक एडाप्टरसँग बेस्ट काम गर्ने भनेको चाहिँ तपाईँलाई बोयाको लेभलियर माइक्रोफोन। अब लेभलियर माइक्रोफोन पनि धेरै टाइपको हुन्छ लेभलियर माइक्रोफोन होइन। धेरै टाइप मध्येमा एउटा चाहिँ हामीले मोस्ट कमनली देखिरहने भनेको चाहिँ यो, जस्तै मैले यस्तो बिजोकले यहाँ टालिरहेको छु, किन भन्दा यो तपाईँलाई झन्डै 6-7 मिटर लामो छ क्या। यो भित्र एउटा तपाईँलाई ब्याट्री राख्नेको लागि ठाउँ पनि हुन्छ, एउटा कन्ट्रोलर होइन, कन्ट्रोल यहाँबाट गर्न सकिन्छ। एन्ड यसको चाहिँ यहाँ तपाईँलाई हुन्छ, यदि तपाईँले हुन्छ नि मोबाइल फोनमा पनि युज गर्न सक्नुहुन्छ यो लेभलियर माइक्रोफोन। मोबाइलमा युज गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ टर्न अफ एन्ड अन भन्ने हुन्छ, तर टर्न अफ गर्दाखेरि हुन्छ तपाईँलाई मोबाइलमा अन गरिरहनु पर्छ। तर क्यामेरा तपाईँले जस्तै अहिले मैले युज गरिरहेको DSLR camera अथवा तपाईँलाई गोप्रोमा चाहिँ त्यो फोन यो चाहिँ एकदमै लामो हुन्छ क्या, तपाईँलाई यो पनि भयो होइन, यसको एउटा रेगुलेटर पनि भयो, त्यस पछाडि तार, अनि यसलाई हेलमेटभित्र एडजस्ट गर्न गाह्रो हुन्छ। सो अर्को पनि छ मसँग लेभलियर माइक्रोफोन होइन। एन्ड यसको कस्ट भनेको चाहिँ तपाईँलाई एराउन्ड 1500 भनेर भनौँ होइन, काहीँ तपाईँलाई 1300 भन्छ, काहीँ 1800, काहीँ तपाईँलाई 2100 पनि भनेर भने हुन्छ। सो तपाईँले अनलाइनमा हेर्नुभयो भने तपाईँलाई म पर्टिकुलर यो अनलाइन नै सपिङ भनेर भन्दिनँ, प्रायः जसो सबै अनलाइन सपिङमा छ होइन, किन भन्दा कसैले स्पोन्सर गरेको भए यो पर्टिकुलर भनेर भन्नु होइन। बट अहिले हुन्छ तपाईँ लकडाउन चलिरहेको छ होइन, लकडाउन आफ्टर लकडाउन लेभलियर माइक्रोफोनको बेस्ट तपाईँलाई गोप्रोसँग लाउने भनेको चाहिँ अर्को हुन्छ, छोटोमा आउँछ, एराउन्ड तपाईँलाई 3-4 मिटर जति हुन्छ होइन। त्यसको यस्तो यस्तो रेगुलेटर पनि यस्तो पनि त्यस्तो हुँदैन, and it will fantastic. त्यो भयो भने तपाईँले यहाँ बाहिर यसरी यसलाई हुन्छ टेप लगाइरहनु परेन, यो चाहिँ तपाईँलाई टेम्पोररीको लागि हो। सो गाइस, अब चाहिँ अहिले चाहिँ हुन्छ नि त्यसरी नै काम चलाउ गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि लेभलियर हाम्रो सर्ट माइक्रोफोन आउने बित्तिकै त बब्बाल भइहाल्छ। यो what is up guys, this is Mister Rider Kiran and thank you very much watching my YouTube channel. जिन्दगीको रेडियोमा अर्को ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। एन्ड तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई, अनि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। सो अस्तिबाट मैले हुन्छ नि तपाईँलाई राइड गरेर आएँ, हुन्छ नि राइड धेरै ठाउँमा गरिसकेँ। एउटा भनेको चाहिँ मेन भनेको चाहिँ हाम्रो त्यही जङ्गलको राइड होइन, धेरैजनाले जिस्काउनु पनि हुन्छ होइन, त्यो जङ्गलमा एउटा घटना घटाएको थियो। एन्ड त्यस पछाडि त मैले बाइक छोएको पनि छैन, तपाईँलाई अस्ति एकपल्ट एउटा भ्लगमा देखाएँ होला। एन्ड त्यो बाइकलाई हामी आज धुन्छौँ, प्लस हाम्रो तपाईँलाई FZ25 पनि हामीले कोसी राइड गरेर आइसकेपछि त्यतिकै थन्किरहेको छ। दुईवटा bike in the morning we gonna wash, दुईवटा बाइक वास गरिसकिसके पछाडि
It's the calm before the storm. Things aren't as they were before.
Finally वास गरिसकेँ। यो तिनवटालाई वास गरिनुको लागि मलाई झन्डै 1 घन्टा 45 मिनट लाग्यो क्या, एराउन्ड 2 आवर्स। टायर्ड, एकदमै टायर्ड होइन। एउटा मात्र वास गर्ने भएको भए त कुनै समस्या हुँदैन थियो, ती तिनवटालाई वास गर्नको लागि चाहिँ जस के के को भे देखियो। तिमीहरू बिहानदेखि बेलुकासम्म खेल्नु सक्छौ? सो हाम्रो आज बाइक धोएर रेडी भइरहेछ होइन, तर मजाले सुकाइरहेछ, आज घामै लागेको छैन नि त। यो चाहिँ मेरो सिग्नेचर स्टाइल हो क्या बाइक चढ्ने। आज यति धेरै काम छ तर म अलिकति लेट भएँ गाइज है। कतिपय सपहरू चाहिँ इटहरीमा आज 10 बजीसम्म मात्र खुल्ला हो क्या मर्निङमा। एन्ड एउटा काम भनेको गोइङ टु गेट हुन्छ नि तपाईँलाई spray, chain spray. Chain spray मेरो सकिसके पछाडि मैले घरिघरि घरिघरि त्यो मोबिलहरू नै लगाएर काम चलाउ गरिराखेको छु। के हुन्छ कि एम्बुलेन्स देखिने बित्तिकै झसक्क दिल झस्किन्छ यार, होइन त गाइज? तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला नि त। एन्ड अर्को कुरा भनेको फुत्त अफिसमा निस्किनु पर्नेछ।
एन्ड अर्को कुरा भनेको एटिएममा पैसा निकाल्नु पर्नेछ, अर्को पनि ब्याङ्क जानुपर्नेछ। हरे राम हरे राम, कति हतार त कुकुरहरूलाई राम राम राम, कति के हो यो? हैट, एक्सिडेन्ट गराउँछ है गाइज, एक्सिडेन्ट गराउँछ कुकुरहरूले होइन। ल कस्तो झन् नराम्रो भयो क्या, देखिँदै देखिएन। हिजो आज वेदर यस्तो दामी भइरहेको छ गाइज है, जसले गर्दा चाहिँ मेरो राइडिङमा चाहिँ सुनमा सुगन्ध थपिदिइराखेको छ। क्लियर आकाश होइन, ढुम्म परेको दिन हुन्छ, गर्मी हुँदैन, पानी पर्दैन। तपाईँलाई अब यो गर्मी हुने सिजन हो नि त मेन तपाईँलाई तराईतिर त। अनि इनकेस पानी चाहिँ परेन भने त, अथवा तपाईँलाई घाम लागिदियो भने त अति हरिबिजोग हुन्छ नि। Kancharam construction company private limited. कताबाट जान्छन् हौ मान्छेहरू? त्यो बहिनी अब म यताबाट जानुपर्ने, यताबाट जान्छ होला भनेर झन् यता आउँछ भनेर रोकिदिइरहेको हुन्छ छु, सुइँ उभैबाट गइदिरहेको हुन्छ है। अरे भाइ आम्मा यार, साथीहरू यार, कसैलाई धैर्यता भन्ने त जिरो छ क्या, जिरो छ रोडमा। आमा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  एसबिआई ब्याङ्कमा लु, अब यस्तोमा त के जानु यार। ल्या लु के धेरै जानुपर्ने त्यही हो होइन, मलाई आमाले यही ब्याङ्कमा पठाएको एसबिआई ब्याङ्क। ओहो हो, लो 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 भाइ आज त ल राम राम राम, लु के थियो यस्तो भिड छ, त्यहाँबाट मान्छे लाइन छ होइन। लु बिहान 10 बजीसम्म खुल्ने भनेको के को 10 बजे, 11 बजीसम्म भइसक्यो कि पुरै खुल्ने हो इटहरी? खै पुरै खुलिरहेछ त, बजार त मजाले चलिरहेछ त। यसलाई पनि कतिजनाले छुको हुन्छ, के को छुको हुन्छ, यो त सकिने रहेछ, मेरो आफ्नै निकाल्नु पर्यो।
कता हिँड्नुभएको?
नमस्ते हजुर, कता हिँड्नु नि? यहाँ ब्याङ्कमा आएको हौ अलिकति। ए ब्याङ्कमा होइन, एटिएममा।
भ्लगमा हिँड्नुभएको? भ्लगमा हिँड्नुभएको कि?
ब्लक त ब्लकै हो। कुन ब्याङ्क हो त्यो?
ए होइन, यहाँ म एनसेलमा गर्छु कि दाइ, त्यो प्रोस्पेक्ट सिम हुन्छ नि, सिउजी सिम,
अँ एनसेलमा के अरे?
सिउजी सिम हुन्छ नि प्रोस्पेक्ट, हौ त्यो सिमको त्यो उयो गर्छु क्या मार्केटिङ।
अँ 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 ए मार्केटिङ प्रचार प्रसार। ल ल,
तपाईँहरूकोमा त छ होला है?
के को एनसेलको छ, अफिसमा छ।
हजुर।
इटहरी बाइकर्स जोनमा आइपुगेँ होइन। एकदम ठिक छ, एकदम ठिक छ। यो हाल्ने नि होला नि। इटहरी त अस्टै छ होइन। यो इटहरीको त सबै डाङडुङ खोलेको हो कि के हो? आधी उधी होइन। 10 बजीसम्म भनेको थियो, कसले अब बन्द गर्ने र? बल्ल बल्ल खोल्नु पाएको
अब बन्द गर्ने अवस्था पनि छैन क्या।
छैन, अवस्था छैन नि। सामानहरू चाहिँ झरिरहेछ तपाईँको?
पहिलेको भन्दा रोनाल्डो भन्दा राम्रो खाँदैछ।
ए राम्रो हो, ल ठिक छ। अब यस्तो त छ हालत होइन। How can we go inside the bank? एउटा पो काम गर्नुपर्ने छ गाइस है। म मेरो हिमालयनको पछाडि सिट कभर हाल्छु क्या, नहाल्यो भएन क्या, त्यो अति गिदी भयो। सबैजना मान्छे यसरी बाहिरतिर निस्केर ड्याङडुङ काम गर्नु थालिसकिसके पछाडि त होइन त्यो वास्तै नहुने रहेछ कि। बरु सुनसान, यहाँ सुनसान अस्ति रोड हुँदाखेरि होइन मनमा कस्तो कस्तो हुन्थ्यो क्या तपाईँलाई, हुन्छ नि ला हुन्छ नि कोही पनि निस्केको छैन, स्थिति तनाव छ कि क्या हो भन्ने खालको।
तर आज सबैजना मान्छेहरू निस्किँदै काम गरिराखेको छ होइन। ओहो, हिमालयनको त धेरै ठाउँमा फाइदा छ हौ, फाइदा छ यार। हिमालयन मात्र नभएर एडभेन्चर टुरर मोटरसाइकलहरूको सामान्य डाँडा काँडामा योभन्दा अघि एफजेडएस क्या बिजोग परिरहेको थियो होइन। सुई हामी त यार रमाइलो जिन्दगीको करिडोरमा। सो सिटको काम गर्नुपर्ने थियो है, त्यति राम्रो फिनिसिङ पछाडिपट्टि सिट आएन। सो स्पेसली मैले हिमालयनको सिट कभर कहीँ भेटेछु भने होइन, डेफिनेटली म त्यो लगाउनेवालामा छु। तर अहिलेको लागि चाहिँ काम चलाउ भयो है। एन्ड काम चलाउ भन्दा पनि राम्रै भयो होइन, एकदम सेटिस्फाई छु म। खुसीमा तनावमा जेसुकै हुँदा पनि एउटा चिज त छ जसले हमेसा साथ दिन्छ, जसले हमेसा मलाई इन्सपायर गर्छ, मोटिभेट गर्छ, and that is strong strong black coffee. Welcome back once again guys, I am back home and म घर सकुशल आइपुगेँ भन्नको लागि मात्र हो। एन्ड तर एउटा कुरा चाहिँ के हो भने नि गाइज, आज उपरान्त हामी हाम्रो युट्युब च्यानल अथवा काहीँ कोरोनाको कुरै गर्न छोडिदिउँ कि यो कोभिड-19 कोरोना यसरी बस्नुपर्छ, यस्तो सोसियल कुरै गर्न छोडिदिउँ। किनभने जसरी सोच्दा पनि हुन्छ, जताबाट जसरी लजिक दिँदा पनि हुन्छ, लाइक वाद विवाद जस्तै के होइन। नेपाल यस्तो हुन्छ नि, third country, third world country हुन्छ, कति गरिबी छ, अब यत्रो 7-8 महिना भइसक्यो लकडाउन पनि अब भइराखेको छ, कसरी सर्भाइभ गर्नु भन्नेले त्यही तरिकाले सोच्दा पनि त्यही तरिकाले सोचिन्छ होइन। कस्तो कस्तो संसार हुन्छ नि, विदेशहरू त कस्तो यो कोभिड-19सँग झुक्नु पऱ्यो, हामी यत्रो सानो देश त हामी त लकडाउनमै बस्नुपर्छ, नत्र भने अरू यसको उपचारै छैन। त्यसरी सोच्दा पनि ठिक हुन्छ एन्ड जसरी सोच्दा पनि यो ठिक हुन्छ, जे गर्दा पनि अब ठिकै हुन्छ भन्ने जस्तै भयो होइन। जे भए पनि अब सकेसम्म केयर गर्नु, सेफ्टी गर्नु, लास्टमा पनि तपाईँले भनेर चाहिँ भन्न चाहन्छु। तर पनि तपाईँलाई मास्क नै लगाएर त it is impossible. के भन्दा आज मैले तपाईँलाई बाहिरतिर निस्किनु पऱ्यो, डेफिनेट ननिस्कि त कसरी यार, यति धेरै काम थियो, यति धेरै काम थियो, अझै मैले अस्तिबाट ननिस्किरहेको, आज सबै काम एकैचोटि सकाएर आउँछु भन्ने मेरो हुन्छ नि, आफ्नो पुग्नुपर्ने ठाउँमा पनि पुगेँ। एन्ड टु बी अनेस्ट तपाईँलाई म मास्क लगाइरहेको थिएँ, इभन हुन्छ नि म सेनिटाइजर युज गरिरहेको थिएँ, हेलमेट मैले हतपत कहीँ खोल्दा पनि खोलिनँ, र पनि हुन्छ नि एटलिस्ट पनि म 40-50 जनाको कन्ट्याक्टमा आएँ। कसरी कन्ट्याक्टमा आएँ? एक नम्बर त मोटरसाइकल पार्किङ गर्नु पऱ्यो, मोटरसाइकल पार्क गर्ने त मान्छेकै नजिक होइन, कसैलाई आएर मोटरसाइकल छुदिरहेको हुन्छ, मोटरसाइकल निकाल्ने बेलामा फेरि तपाईँलाई ब्याङ्कमा छिर्ने बेलामा ब्याङ्कमा नछिरी भएन, अनि ब्याङ्कमा गएर यता भित्रतिर बस्दाखेरि अब ब्याङ्कमा जहाँ गएर हुन्छ नि ऊ लाइन फेरि यति धेरै हुन्छ क्या, त्यो social it's impossible guys, it's impossible.